नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ दिपेन्द्र झा। उहाँ अधिवक्ता हुनुहुन्छ, मधेस मामिलाका जानकार, मधेसको विकास भएको राजनीतिक घटनाक्रम र समग्र राष्ट्रिय राजनीति र अन्तर्राष्ट्रिय घटनाक्रम पनि भन्छु म, त्यसलाई पनि नजिकबाट नियालिरहेका पछिल्लो समयका अलि ज्याजोल्यमान वाकपटुताका धनी दिपेन्द्र झा। उहाँसँग आज म समसामयिक राष्ट्रिय राजनीतिलाई जोडेर अलिकति मिसमास ढङ्गको, तेस्रो ढङ्गको कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। मैले प्रारम्भमा तपाईँलाई मधेस मामिलाको जानकार पनि भने।
हजुर।
मधेस केन्द्रित दलहरू 4बाट 7 भएको छन् क्यारे, होइन?
हजुर। हजुर।
मोर्चा, मधेसी मोर्चा, उनीहरू चैत मसान्तसम्म म्याद दिएका छन् यो सरकारलाई।
हजुर। हजुर।
चैत मसान्तसम्म सुल्झाउँछौ तिमी, हामी बिचका कुराकानी जे जति सहमति भएका थिए त्यो समस्यालाई सम्बोधन गर्छौ भने गर, अन्यथा वैशाख 1बाट आन्दोलन गर्छौँ भनेर भनेका छन्।
हजुर।
तर एज अ सिंहदरबारको चक्षुले त्यसलाई त्यति गनेको महत्त्व दिया जस्तो त्यस्तो बुझिँदैन।
हजुर।
तपाईँ बताइदिनुहोस्, तपाईँ मधेसलाई नजिकबाट नियालिरहनु भएको छ, यो मधेसमा अब हुन्छ के, मधेसको कसरी अघि बढ्ला र एज अ केन्द्रले अर्थात् सिंहदरबारले कसरी सम्बोधन गरिनुपर्छ, के होला भन्ने जिज्ञासा छ कि आम नेपालीको। तपाईँको बुझाइ सुनौ न, तत्पश्चात म अरू थप काउन्टरहरू रेज गर्दै जान्छु, कृपया।
हेर्नुहोस्, यो के छ भन्दाखेरि त्यो चैत मसान्तसम्मको अल्टिमेटम हो, त्यसलाई त्यसरी बुझ्नु पर्यो। 1 गतेदेखि हामी आन्दोलनमा जान्छौँ, त्यो अल्टिमेटमै दिएको हो। तर त्यो अल्टिमेटमलाई सिंहदरबारले धेरै सिरियसली लिएको जस्तो देखिँदैन। त्यो मूल कुरा के हो भन्दाखेरि आन्दोलन तुहियो भन्ने बुझाइ छ सिंहदरबारको। मलाई के लाग्छ भन्दाखेरि
त्यो छ चाहिँ कस्तो छ मधेसको? किनभने यहाँ यसो हेर्दाखेरि विगतमा आन्दोलन तुयो, कमजोर भयो, त्यसैले छेउ लागे भन्ने त्यस्तो खाले बुझाइ छ। तपाईँले भनेको ठिकै हो। त मधेसको वास्तविक अवस्था चाहिँ कस्तो छ?
होइन, थाकेका छन् तर छाडेका छैनन् के, त्यो कुरा बुझ्नु पर्यो। मूल त थाकेकोलाई छाडेको बुझ्ने हो भने त्यो ऐतिहासिक भुल हुन्छ जस्तो मलाई लाग्छ। त्यसकारणले त्यो सिरियस रूपमा त्यो लिनुपर्ने एउटा काम हो। तर होइन, अब मिलिहाल्छ, थाकिसक्यो, तुहिसक्यो, आन्दोलन सिद्धिसक्यो भन्ने बुझ्ने हो भने मलाई लाग्छ सबभन्दा ठुलो ऐतिहासिक भुल त्यहाँनिर हुन्छ।
तर मधेसमा आन्दोलन त्यो गर्ने यो जुन मौसमको जुन कुरा गरिरहेको छन्, अब खेतीपातीको समय हुन्छ, त यस्तो बेलामा चाहिँ आन्दोलन हुन सक्दैन भन्ने यस्तो विगतले त्यस्तो देखाउँछ। अब सम्भव छ र एक हिसाबले संविधानमा केही संशोधन भयो, अरू केही विषय पनि अब कमल थापाजीको नेतृत्वमा एउटा वार्ता टोली सरकारतर्फ पनि बनिएको छ, मधेस केन्द्रित दलको पनि बनिएको छ, त्यो पनि कता कता पहिले त वार्ता भएको थियो, अहिले पनि नभए जस्तो छ। अब त्यो के अर्थ कुन रूपमा अघि बढेको छ त त्यो चाहिँ?
यस्तो छ कि मधेसले जहिले पनि काठमाडौँलाई सरप्राइज दिने हो कि तपाईँको पहिला पनि आन्दोलन हुँदैन, मान्छे आउँदैन बाटोमा भन्ने थियो नि त बुझाइ। तर यत्रो एक्सट्रिम 6 महिनासम्म आन्दोलन चल्यो, काठमाडौँलाई त गलत प्रुभ गरे हो नि त। फेरि पनि काठमाडौँ गलत प्रुभ हुन्छ कि यदि त्यो बुझ्ने हो भने। मलाई के लाग्छ भन्दाखेरि त्यो राजनीतिक संयन्त्र प्रधानमन्त्रीजीको दिल्ली जाने भिसा थियो होइन, भारतलाई देखाउनलाई त्यो बनाएको हो, त्यो समस्या समाधान गर्नलाई त्यो बनाएकै होइन जस्तो मलाई लाग्छ।
त्यसको तुक छैन, औचित्य छैन तपाईँको।
त्यसको औचित्य किन छैन भन्दाखेरि आन्दोलनकारी शक्तिले त्यसलाई कम्प्लिटली अस्वीकार गरेको अवस्था छ। किन भन्दाखेरि कमल थापाज्यू उहाँ चाहिँ एउटा संहिता मन नपराउने, त्यस पश्चात चाहिँ धर्मनिरपेक्षता मन नपराउने, गणतन्त्र मन नपराउने, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान हो, त्यो अन्तर्गत शपथ खानुभएको हो। तर त्यो सैद्धान्तिक कुराहरू चाहिँ पुरै इन्टरनलाइज नगरेको व्यक्तिले गरेको नेतृत्व राजनीतिक संयन्त्रले के समाधान देला र?
त्यो के जानाजान गरे राखेको हुनसक्छ कमल थापा?
त्यो ह्युमिलेट गर्नको लागि, त्यो ह्युमिलेट गर्नलाई कमल थापाजीलाई बनाइदिइसकेपछि अब हामी भारतलाई चाहिँ बनाइदिएछौँ पनि भन्न मिल्ने, आएनन् के गरौँ त नि, नआइकन कसरी राजनीतिक संयन्त्र बनाइदिएछौँ, अब सीमाङ्कन कसरी सक्छ, तिनीहरू आउँदै आउँदैनन् भनेर भारतलाई भन्न पनि भयो। भन्दाखेरि यो एउटा चाहिँ स्ट्राटेजिक वेमा ह्युमिलेट गरिएको जस्तो मलाई लाग्छ, तर त्यो राष्ट्रको हितमा होइन है। फेरि
अब के होला त तपाईँको? किनभने आम जिज्ञासा छ कि मधेसको सवालमा मधेस केन्द्रित दलले वैशाखबाट आन्दोलन गर्छौँ भनेर भनेका छन्, फेरि नाकाबन्दी होला कि, पुरानै पीडा दोहोरिने स्थितिमा पो मुलुक पुग्ला कि, फेरि दुःख पाइने हो कि भन्ने पनि छ।
हजुर। हजुर।
भलै त्यो विगतबाट सुल्झेर आउँदा पनि मान्छेको अवस्थामा कुनै सुधार आएको छैन। अहिले पनि ग्यासको अभाव छ, पेट्रोलियम पदार्थहरूको पनि त्यो अभाव छ, हाहाकार साँच्चै भने बढेको महँगी त्यो घटेको स्थिति छैन, सरकारको त्यहाँ डेलिभरीको पनि कुनै उसले व्यवस्थापन गर्न सकेका देखिएन।
हजुर।
त यो कसरी अघि बढ्ला अब?
हेर्नुहोस्, पहिलो कुरा त अब त्यो नाकाबन्दीको कुरा गर्नु हुँदैन आन्दोलनकारीले पनि। म त अझ के भन्छु भने पहाडका जनता, काठमाडौँका जनता र मधेसका जनतासँग पनि नाकाबन्दीले पारेको प्रभाव, आर्थिक क्षति, ग्यास डिजलको स्कार्सिटीको लागि क्षमाप्रार्थी हुनुपर्छ जस्तो मलाई लाग्छ। पहिलो कुरा त्यो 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 अब त्यो ठिक होइन।
त्यो बाटो ठिक होइन, आन्दोलनको त्यो तौर तरिका ठिक भएन,
त्यो ठिक थियो एक ठाउँमा विगतमा गरेको आफ्नो ठाउँमा जस्टिफाई होला, तर अब त्यो आन्दोलनको त्यही स्वरूप अपनाउनुपर्छ भन्ने चाहिँ मलाई उपयुक्त लाग्दैन। किन भन्दाखेरि
त्यो खालको नहोला पनि होइन।
त्यो हुँदैन होला,
तपाईँको विश्लेषण, तपाईँ एउटा विश्लेषक पनि भएको हुनाले मैले
मलाई लाग्छ त्यो बाटो अब रोज्दैनन् होला। आन्दोलन पक्कै त्यहाँको अहिले आवश्यकता नै छ, किनभने सिंहदरबार चाँडै सुन्दैन, सिंहदरबारले जबसम्म थेगार्न सकिँदैन सिंहदरबारले सम्बोधन गर्दैन। त्यही भएर आन्दोलनको विकल्प त छैन, तर आन्दोलनको स्वरूप भने फरक गर्नुपर्छ। जनताको दैनिक जीवनमा प्रभाव नपार्ने गरी काठमाडौँ सिंहदरबारलाई मात्रै भार बोकाउने, मात्रै दबाब दिने आन्दोलनको खाँचो छ, जनतालाई होइन। त्यो कुरा बुझ्न आन्दोलनकारीलाई पनि जरुरी छ। हेर्नुहोस्, एउटा काठमाडौँको बडो समस्या के छ भन्दाखेरि मधेस मात्रै होइन कि तपाईँको मधेसको संविधान पीडित जनता, पहाडको भूकम्प पीडित जनता, दुइटैलाई काठमाडौँले उपेक्षा गरेको छ कि सिंहदरबारले, काठमाडौँले, यहाँको सञ्चार जगतले। तपाईँको के छ भन्दाखेरि छोडिदिउँ भइरहेछ भन्ने बुझाइ छ कि। मलाई लाग्छ कि यो अन्याय मधेसीसँग मात्रै भएको होइन, पहाडको भूकम्प पीडितसँग पनि त्यतिकै अन्याय गरेको छ सिंहदरबारले। तर राष्ट्रियताको नारा ओह्रालेको हुनाले पीडालाई सहेर बसेका छन्। त्यो जुन दिन त्यो राष्ट्रियताको अफिमको नसा हट्छ, मान्छेले वास्तविकता बुझ्छ र त्यो दिन रियलाइज हुन्छ कि मधेसको संविधान पीडित मात्र होइन, भूकम्प पीडितसँग पनि सिंहदरबारले उत्तिकै उपेक्षा गरेको भन्ने रियलाइजेसन हुन्छ।
त्यो पहाड र मधेसको नि जनताबीच कता कता दूरी बढे जस्तो त्यो आन्दोलनको क्रममा त्यो एक खाले फिलिङ पनि आएको थियो, त्यो चाहिँ कुन अवस्थामा छ?
हजुर हजुर।
तपाईँलाई त्यस्तो लाग्छ कि लाग्दैन? र त्यो अवस्था चाहिँ के पहिलेभन्दा अलि सुधार भएको त्यस्तो अवस्थातर्फ उन्मुख हो दूरीको कस्टमा?
हेर्नुहोस्, डेफिनेटली एउटा हामीले बुझ्नुपर्ने वास्तविकता के छ भन्दाखेरि मधेसले अहिले यो राज्यबाट चाहिँ सेन्स अफ एलिनेसन, टाढा गयो, यो राज्य मेरो होइन, मैले जति गरे पनि मलाई नेपाली मान्दैनन्, म पूर्ण राष्ट्रिय हुनै सक्दैन मेरो अनुहारले गर्दाखेरि, मेरो नेपालीमाथि प्रश्न गरेको भने त्यहाँ मधेसी जनतालाई अनुभूति छ। म पनि काठमाडौँमा जतिसुकै ठुलो कुरा गरे पनि मेरो राष्ट्रियताको लोयल्टीमाथि जहिले पनि प्रश्नवाचक चिन्ह खडा गरिदिएको छ।
त्यो त सिंहदरबारले मात्रै, आम नेपालीले त होइन नि।
त्यो त्यो होइन, त्यस्तो म्यासेज म्यासिभ पहाडतिर पनि भ्रम छरिदिएको अवस्था चाहिँ छ। त्यो मधेसको जनताको यो पीडा, सेन्स अफ एलिनेसन, पहाडको जनतामा पनि त्यस्तै पीडा छ। पहाडको जनतालाई राष्ट्रियता कमजोर भयो, सम्प्रभुता कमजोर भयो, मधेसीले देश टुक्र्याउँछन् भन्ने ठुलो डर फैलाइदिएको छ। मधेसमा सेन्स अफ एलिनेसन बढेको छ, पहाडमा फियर साइकोलोजी बढेको छ मधेसीसँग। मलाई लाग्छ यो दुइटै, अहिले यो दुइटैलाई हामीले तोड्न सकेनौँ, ठिक टाइम हो र धेरै माथि पुगेको छ। यो दुइटैलाई हामीले टाइममा करेक्ट डायग्नोसिस गरेर मेडिसिन दिन सकेनौँ भने यो राष्ट्रले अब थेग्न सक्दैन।
त्यो कसरी सम्भव छ? जस्तो अब मधेसकै कस्टमा कतिपय मानिस अहिले पनि अलग कुरा गर्नेहरू पनि छन् नि त, जो तीन खाले तीन धार देखिन्छ कि मधेसमा।
हजुर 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 हजुर
एउटा चाहिँ यथास्थिति ठिकै छ भन्ने, अर्को अलिकति अलिक वाइडली जो अहिले आन्दोलन पक्ष छ, र तेस्रो धार पनि छ जो चाहिँ विभिन्न कुरा गरेर हिँडिरहेछ र समग्रमा युनिटीका बारेमा पनि प्रश्न उठाएर हिँडिरहेछ।
हजुर हजुर।
अब त्यो विषय जुन यहाँले भन्नुभयो पहाडी समुदाय र मधेसी समुदाय बिचको जो दूरी छ त्यो मेटाउने अस्त्र के हुन सक्छ?
हेर्नुहोस्, अब यसको राजनीतिक समाधान मात्रै सम्भव छैन। Political solution is not enough in my opinion. अब चाहिँ तपाईँको सामाजिक रिकन्सिलिएसन भन्छ त्यसलाई, सामाजिक रिकन्सिलिएसनको आवश्यकता छ। पहाडी समुदाय जो पहाडमा हुनुहुन्छ उहाँहरूले एउटा बुझ्नुपर्ने र बुझाउनु पर्ने, मलाई लाग्छ काठमाडौँको सञ्चार जगतको पनि भूमिका के हो भन्दाखेरि मधेसी भनेको भारतीय होइन, आन्दोलन भारतले उचालेको होइन, हाम्रो पीडा छ, हामी नेपाली हुनलाई सङ्घर्ष गरेको हो, यो देशको सच्चा नागरिक हामीलाई स्वीकार गर, त्यसको लागि सङ्घर्ष गरेको हो होइन। जसरी चाहिँ अङ्गीकृतले गर्यो, भारतले उचाल्यो र यो देश तपाईँ ढुक्क हुनुहोस्, यो देश टुक्रिँदैन भन्ने सन्देश चाहिँ पहाडमा दिन बडो जरुरी छ। किनभने उहाँहरूको सबभन्दा ठुलो डर नै के हो भने टुक्रिन्छ, सम्प्रभुता कमजोर भयो, बाहिरी हस्तक्षेप भयो भन्ने राजनीतिक दलले बिगुल फुक्या फुकै छ आफ्नो राजनीतिक स्वार्थको लागि, र त्यो म्यासिभ गाउँ गाउँसम्म छरिएको छ। पहाडका जनताको त्यो डर हटाउनु जरुरी छ। मधेसमा मैले भने 57 जनालाई कि त टाउको कि त छातीमा गोली राज्यले हानेकै हो नि त। त्यसपछि के फिल भयो म जस्तो युवामा, यो राज्य मेरो होइन, लडाइँ थोरै गरे हो र राजनीतिक आन्दोलन गरेको नि संविधानको आफ्नो हकको लागि। त्यसरी बिहेभ गर्नु पर्थ्यो सेक्युरिटी एजेन्सीले, सरकारले। त्यस्तो प्रोभोकेटिभ ल्याङ्ग्वेज प्रधानमन्त्री जस्तो सम्माननीय पदले गर्न मिल्थ्यो? थारू र मधेसीलाई के भयो टिकापुरमा? पुरै गाउँ चाहिँ तपाईँको खाली छ, एउटा पनि युवा छैन, विस्थापित भएका छन्। मधेसको युवामा के सन्देश दियो हामीले, मेरो जेनेरेसनलाई एटलिस्ट, यो राज्य तिम्रो होइन भनेर? यो डर तपाईँको यति ठुलो खाडल पुरेको छ, यहाँभन्दा फर्दर पोलराइजेसन नगरौँ। र त्यसको पुर्ने मलाई सोध्नुहुन्छ भने पुर्ने उपाय तपाईँले स्पेसिफिक वेमा सोध्नुभयो भने सबभन्दा पहिला कुरो त तपाईँको स्पष्ट रोड म्याप सरकारले ल्याउनु पर्यो। संविधान संशोधन, सीमाङ्कन सच्याउने र संविधानमा भएका चारवटा असन्तुष्टि, एउटा सीमाङ्कनको, दोस्रो कुरा तपाईँको निर्वाचन क्षेत्रको जनसङ्ख्याको आधारमा, खास गरेर राष्ट्रिय सभा। तपाईँ मलाई बताइदिनुहोस्, अहिलेको मोडर्न युगमा तपाईँको प्रदेश नम्बर 2 को 54 लाख जनसङ्ख्या छ, प्रदेश नम्बर 6 को 15 लाख जनसङ्ख्या छ। 54 लाख भएको पनि 8 जना राष्ट्रिय सभामा र 15 लाखबाट पनि 8 जना छ। अमेरिकामा, जर्मनीमा, केही कन्ट्रीहरूमा छ, तर त्यहाँ सङ्घीयताको मोडेल हेर्ने हो भने पुरै अटोनोमस प्रदेश छ। तपाईँ सङ्घीयताको मोडल भारतको अपनाउने, तर निर्वाचन प्रणाली तपाईँ भारतको नअपनाएर अमेरिकाको अपनाउने। भारतमै सिक्किम र युपीको एउटै रिप्रेजेन्टेसन अप्पर हाउसमा गरायो भने त्यहाँ मान्छेले मान्छ? सोच्नुपर्ने त्यहाँनिर छ। भन्दाखेरि सीमाङ्कन, तपाईँको दोस्रो भनेको निर्वाचन क्षेत्रको जनसङ्ख्याको आधारमा इन्क्लुडिङ राष्ट्रिय सभा, तेस्रो भनेको तपाईँको नागरिकताको, र चौथो भनेको तपाईँको समानुपातिक समावेशीको। यो चारवटा विषयलाई प्याकेजमा संविधान संशोधनको रोडम्याप पहिलो कुरा ल्याउनु पर्यो। दोस्रो कुरा तपाईँको त्यस पश्चात भूकम्प पीडित पहाडका जनताको जसरी चाहिँ तपाईँको ढिलाइ गरिएको छ राहत दिनको लागि त्यो, तेस्रो त्यस पश्चात त्यो संशोधन पश्चात एक वर्षभित्र प्रदेशसभाको निर्वाचन, स्थानीय निर्वाचनको रोडम्याप सहित तपाईँको त्यो रोडम्याप, तर त्यो रोडम्याप ल्याउँदाखेरि तपाईँको समय सीमा र ग्यारेन्टर कार्यान्वयन हुन्छ, इमान्दारीपूर्वक ल्याउन सकिन्छ, पक्का हुन्छ भने ग्यारेन्टर यहाँका पनि काठमाडौँका पनि केही नागरिक समाज जो इन्डिपेन्डेन्ट हुनुहुन्छ उहाँहरूलाई अब्जर्भरको रूपमा राख्न सकिन्छ।
पक्का हुन्छ भन्ने अनुभूति दिलाउनु पर्यो।
हुनुहुन्छ, पीताम्बर शर्मा हुनुहुन्छ, भोजराज पोखरेल हुनुहुन्छ, मधेसबाट पनि केही राख्न सकिन्छ। तर समय सीमा, स्पष्ट रोडम्याप र ग्यारेन्टर, यो तिनवटा कुरा सहितको यो चारवटा विषयको लागि ल्याउन अति आवश्यक छ, एउटा पहिलो कुरा। दोस्रो तपाईँको समानुपातिक समावेशीको एग्रेसिभ कार्यान्वयन गर्नु पर्यो कि यो राज्यमा तपाईँले 15 जना राजदूत नियुक्त गर्दाखेरि त्यहाँ मूल कन्ट्री भारत, अमेरिका, संयुक्त राजस्थानमा मधेसी पनि जानु पर्यो। तपाईँ लोकसेवा 4 वर्ष 5 वर्षसम्म एग्रेसिभ कार्यान्वयन गर्नुहोस् न। सेक्युरिटी एजेन्सीमा तपाईँले सेना प्रहरीमा भर्ना गर्दाखेरि एक दुईचोटिलाई मधेसी थारूलाई प्रायोरिटी दिनुहोस् न, के फरक पर्छ? तपाईँले यो राज्यमा त ओनरसिप बढाउनु पर्यो नि, सेन्स अफ एलिनेसन तोड्नु पर्यो नि। त्यो तोड्ने बित्तिकै पहाडमा पनि सन्देश जान्छ, यो देश टुक्र्याउने कुरा होइन। तपाईँको यो राज्य सम्प्रभुतामाथि तपाईँ डराउनु पर्दैन, मधेसी सच्चा नागरिक हो भने सन्देश जान्छ। मलाई लाग्छ दुवै ठाउँमा हामी त्यो सन्देश दिन सक्छौँ।
तर यो पक्ष जो सिंहदरबारको चक्षुले नि के भन्छ भने त्यहाँबाट हेर्दा संविधानमा संशोधन गरियो, सीमाङ्कनको सवालमा एउटा समिति बनाउने, उच्च स्तरीय राजनीतिक संयन्त्र बनाउने, त्यसले सुल्झाउँछ, त्यसमा मधेसका नि राख्ने, पहाडका नि राख्ने, एक्सपर्ट राख्ने, विभिन्न राजनीतिक दलको पनि प्रतिनिधित्व गराउने र संविधान संशोधन गर्दा समानुपातिक भन्छ, त्यो भाषा त्यही प्रयोग गरेको छ, समावेशी र जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र निर्धारण गर्ने गरी संविधानमा संशोधन गरिसक्यो, अब के खोज्या भन्ने यो दृष्टिकोण राख्छ।
हजुर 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 हजुर।
फेरि
यस्तो छ के तपाईँको संशोधन गरेको हो, त्यसमा कुनै शङ्का छैन र त्यो एउटा सकारात्मक स्टेप थियो, म यसरी भन्छु, तर त्यो पूर्ण होइन के। तपाईँको आजभोलि आरक्षणमा ब्राह्मणलाई आरक्षण चाहिन्छ, खसारेमा पनि गरिब धेरै छन्, यो कुरालाई स्वीकार गर्नुपर्छ। कर्णालीमा धेरै दुःख पाएका छन्, त्यसलाई त आर्थिक प्याकेज ल्याउनु पर्यो नि। रोग झाडा लागेको हो भने झाडा पखालाको औषधि दिनु पर्यो कि, टाउको दुखेको दिएर हुँदैन। मधेसमा आर्थिक भन्दा पनि स्टेटमा रिप्रेजेन्टेसन नभएको हो, त्यस कारणले त्यहाँ आरक्षणको कुरा गरेको हो। स्पेसल त्यहाँ आर्थिक प्याकेज, आर्थिक रूपले विपन्न खसारे भनेको छ, एज it is छ त्यो क्लस्टर। म सहमत छु, धेरै गरिब छन् खसारेमा, त्यसका लागि मलाई के लाग्छ भने ठुलो आर्थिक प्याकेज ल्याउनु त ल।
भन्दाखेरि रोग छ, आर्थिक रूपले विपन्न, आरक्षण चाहिँ जागिरको लागि, रोग एउटा, औषधि अर्को, उपयुक्त हो?
होइन, तर अब हाम्रो देश साधन र स्रोतविहीन, सबै अभावमा।
पूर्ण मान्नुहुन्छ तपाईँले त्यो संशोधनलाई पूर्ण मान्नुहुन्छ?
होइन, ठिकै हो, ठिकै हो।
म मेरो सिम्पेथी छ पुरै खसारे समुदायप्रति, हामी सहअस्तित्व बिना बाँच्न सक्दैनौँ, उहाँहरूप्रति सम्मान छ मेरो। तर भन्नुको अर्थ यो देशलाई सर्टेन पिरियड आरक्षण भनेको सधैँको लागि राख्ने रोग होइन कि 10 वर्ष भएको समुदायलाई किन दिनु पर्यो, नभएकोलाई ल्याएर एउटा समतामूलक समाज बनाऊ, त्यसपछि खुला गरौँ न, त्यो हो नि त। त्यसलाई कसरी पूर्ण मान्ने? पहिलो कुरा। दोस्रो कुरा, तपाईँले मूल विषय छोड्नु भएको छ नि सीमाङ्कनको, मलाई बताइदिनुहोस्, म तपाईँलाई जोडाइदिन्छु। स्टेट नम्बर 1 मा 45 लाख जनसङ्ख्या छ, त्यहाँ 28% खसारे हुनुहुन्छ, त्यहाँको मुख्यमन्त्री कन्फर्म छ खसारेको। स्टेट नम्बर 2 मा तपाईँको 54 लाख जनसङ्ख्या छ, त्यहाँ 52% मधेसी छ। एकल राज्य एकल प्रदेश बनाउन खोजेको, जातीय प्रदेश बनाउन खोजेको, हामी झापासम्म दिनुहोस्, पहाडी मधेसी मिलेर बसौँला भनिरहेका छौँ। किन 52% मधेसी मात्रै? तपाईँको 3 नम्बर प्रदेश 55 लाख जनसङ्ख्या छ, त्यहाँ तपाईँको खसारेको प्रतिशत हेर्ने हो भने 37% छ। 4 नम्बर प्रदेश तपाईँको 24 लाख जनसङ्ख्या छ र त्यहाँ खसारे 42% हुनुहुन्छ तपाईँको। 5 नम्बर स्टेट तपाईँको 45 लाख जनसङ्ख्या छ, 30% तपाईँको खसारे हुनुहुन्छ। 6 नम्बर प्रदेश 15 लाख जनसङ्ख्या छ, 62% खसारे। 7 नम्बर प्रदेश तपाईँको 25 लाख जनसङ्ख्या छ, 60% खसारे। यो देशमा प्रधानमन्त्री त हुन सक्दैन मधेसी, थारू, आदिवासी जनजाति मुख्यमन्त्री हुने गरी किन भाग खोसेको? गर्ने थियो त तिनटामा गरे हुन्थ्यो नि, 6 नम्बर, 7 नम्बर, ल 5 नम्बर, 3-4वटा प्रदेशमा त अन्य पनि हुने अवस्था बने। यसलाई जेरिम्यान्डरिङ नभन्ने त। एउटा समुदायको बाहुलतालाई मेन्टेन हुने गरी तपाईँले सीमाङ्कन गरिसकेपछि अरूको के हुने त? बहुल राज्य बनाउन, बराबरी जनसङ्ख्या हुने बनाउन किन 60% राख्नु पर्यो खसारेको 6 नम्बरमा? 7 नम्बरमा किन राख्नु पर्यो 62%? 40% किन राख्नु पर्यो? यो प्रश्न होइन त जेनु। तपाईँले अरूलाई जातीय भन्ने, तर बनाउँदाखेरि तपाईँले आफै जातीय राज्य बनाउने, पहाडी मधेसी मिलेर बस्ने हुँदैन र? झापासम्म ल्याए के हुन्छ? तपाईँले झापामा पहाडीको बाहुल्यता छ भनेर त्यसलाई काटेर लगेर पहाडमा हालिदिने, तर कपिलवस्तुमा मधेसीको बाहुलता छ भन्दाखेरि त्यो कपिलवस्तुलाई तानेर रोल्पामा लगेर राखिदिने, यो डबल स्ट्यान्डर्ड किन त? अर्को मेरो प्रश्न के, तपाईँले 16 बुँदे सहमति गर्नुभयो, संविधानको अन्तर्वस्तु संविधान सभाभन्दा बाहिर तपाईँले टुङ्गो लगाउनु भयो, कति प्रतिनिधि सभामा सङ्ख्या हुने 165 भनेर तपाईँले 16 बुँदेमा लेख्नुभयो। संविधान सभा थिएन हाम्रो त्यति बेला। ठिक छ, तपाईँलाई बाहिर संविधानको विषयवस्तु टुङ्गो लगाउनु थियो भने मधेसीहरूलाई पनि लिएर गरेको भए आज यो समस्या हुन्थ्यो त। तपाईँले गरेको 16 बुँदेमा के लेख्नुभयो भन्दाखेरि 8 प्रदेश हुन्छ। पहिलो मस्यौदा ल्याउनु भयो 6 प्रदेशको, सुर्खेत कर्णालीमा आन्दोलन भयो, रातारात त्यसलाई 7 प्रदेश बनाउनु। के आधारमा 8 गरेको? आफ्नै कमिटमेन्टबाट के आधारमा फेरि 6 ल्याएको, फेरि कसरी 7मा झरेको? जनताले थाहा पाउनु पर्दैन।
यो पक्षको चाहिँ यो जो शासकको चक्षुबाट नै दुईटा प्रश्न जहिले पनि उनीहरू त्यो जवाफ दिने गर्छन्।
हजुर
संविधान सभा सार्वभौम सत्ता सम्पन्न, जनताबाट निर्वाचित, सर्वाधिकार सम्पन्न। त संविधान सभाको 90% भन्दा बढ्ताले यस्तो खालको संविधान बनाउनलाई अनुमोदन गर्यो, यसमा हाम्रो के दोष? जनता भने टेक्ने आधार। नम्बर 2, यो मधेस कम्युनिटीका जो मानिस आफूलाई जो मधेस मधेस भनेर भन्छन्, यो चुरे दक्षिण चाहिँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म यो सिंहदरबारलाई पासो लगाउनका लागि गर्या हो, यो यस्तो किन चाहियो, नत्र यति चाहिँ ख्वाप्पै चाहिन्छ भनेर किन भन्छ भनेर काहीँ न काहीँ तपाईँले भने चाहिँ त्यो राष्ट्रियतासँग जोडेर मुलुक कता विखण्डनमा जान सक्छ कि कुनै त्यस्तो अवस्था सिर्जना भएर भन्ने त्यो दृष्टिकोणका साथ बारम्बार प्रश्न उठाउँछ कि अब यो पक्षलाई कसरी बुझ्ने त?
हजुर हजुर हेर्नुहोस्, कुनै पनि तपाईँको अहिले संसारमा हेर्नुभयो भने जुनसुकै देशमा हेर्दाखेरि र हाम्रै देशको पनि उदाहरण हेर्दाखेरि अलि डिक्टोरियल रिजिमहरूले राष्ट्रियताको प्रश्नलाई अगाडि ल्याउँछ, ओह्राल्छ र त्यसले चाहिँ लोकतन्त्रलाई कमजोर गर्ने, विधि र प्रक्रियालाई मिच्ने र शासन सत्ता लम्ब्याउने त्यो भित्रको निहित स्वार्थ चाहिँ लुकेको हुन्छ।
अहिलेको राष्ट्रियता भनेको के हो भन्दाखेरि गरिबी पछौटेपन हटाउने हो कि। अहिलेको राष्ट्रियता भनेको सबैले स्वामित्व फिल गर्यो भने यो देशको राष्ट्रियता किन कमजोर छ त? तपाईँ मधेसीलाई मूलधारमा ल्याउनुहोस् न, हेर्नुहोस् न कति राष्ट्रियता मजबुत हुन्छ। तपाईँको एसियन भ्यालुज भनेर यो महाथिर र सिङ्गापुरको ली क्वान युहरूले यही राष्ट्रियताको नारा ल्याएको थियो। आन्तरिक मामलामा हस्तक्षेप भन्ने टर्मबाट एसियन भ्यालुज बनाएको थियो। तर ली क्वान युको त्यहाँको लोकतन्त्रलाई कमजोर गर्ने नै मूल आधार, मूल आकाङ्क्षा लुकेको थियो। मलाई के लाग्छ भन्दाखेरि तपाईँले भनेको 90%बाट ल्याएको ठिक छ, 90%ले 10% कमजोर छ भन्दैमा त्यो 10%मा चाहिँ बुलडोजर चलाउन पाउँछ अहिलेको लोकतान्त्रिक युगमा? मलाई बताइदिनुहोस्।
अल्पमतको कदर हुनुपर्छ, त्यसलाई ससम्मान।
एक्ज्याक्टली। दोस्रो प्रश्न म तपाईँलाई, 90% भए पनि भिडले ठुलो सङ्ख्याले पनि विधि विधान मान्ने कि नमान्ने? अब यो त भनिदिनु पऱ्यो कि त नमान्ने। मान्ने हो भने संविधान सभा नियमावलीको नियम 93 संविधान सभामा ल्याउन भन्दा एक हप्ता अगाडि सभासदजीहरूलाई छलफल गर्नलाई दिने भनेर त्यहाँ लेखेको थियो। तपाईँ कति हतार गरेको? संविधान सभा सदस्यलाई पनि पढ्न नदिने एक हप्ता, 3 दिनमा झार्ने संशोधन गरेर।
त दिपेनजी एउटा बताइदिनुहोस् त।
खेलको नियम बीचमा तपाईँले बनाएको हो नि नियमावली त, अनि नियमावली समेत संशोधन गरेर छलफलै गर्न नदिएर अब तपाईँले भन्नु होला संविधान सभा एकमा यत्रो 8 वर्ष छलफल भयो, कति छलफल गर्ने? सबै छलफललाई त तपाईँले डस्टबिनमा फाल्नुभयो नि 16 बुँदेबाट त। छलफलको कुनै अर्थ छ? सहमति भइसकेको थियो संवैधानिक अदालत, जुडिसियरीमा समानुपातिक समावेशी कसैको तपाईँको पहिले तपाईँले गर्दाखेरि के गर्नुभयो भन्दाखेरि संविधान सभाको तपाईँले फ्रेमिङ कसरी गर्नुभयो भन्दाखेरि अभिलेख निर्क्योल समिति बनाउनु भयो तपाईँले, जसले संविधान सभा एकको सम्पूर्ण कुराको अध्ययन गरेर सहमति भइसकेकोलाई ओन गर्ने, असहमतिको विषयलाई मात्रै चाहिँ तपाईँको राजनीतिक संवाद समितिमा लैजाने, नभए सहमतिको विषयलाई सिधै मस्यौदा समितिमा पठाउने। तपाईँले बनाएको होइन यो खेलको नियम, मिस्न पाइन्छ। 16 बुँदेले के गर्नुभयो भने सहमति भइसकेका विषयहरूलाई पनि तपाईँले डिसओन गरिदिनु भयो, संविधान सभा एकको उपलब्धिलाई डिसओन गरिदिनु भयो। अन्तरिम संविधानलाई सर्वोच्च अदालतले भन्यो यसो गर्यो भने संविधानको अन्तरिम संविधानको धारा 138(1) को उल्लङ्घन हुन्छ भन्यो नि त, मान्दैनौ सर्वोच्च अदालतको भनेर 4 पार्टीले हस्ताक्षर गर्नुभयो। लोकतन्त्रमा सर्वोच्चको आदेश नमान्ने कति सुहाउँदो हुन्छ मलाई बताइदिनुहोस् न।
अब यो एउटा बताइदिनुहोस् दिपेनजी, जुन ढङ्गले नेपालको राष्ट्रिय राजनीति अघि बढेको छ नि, संविधान जारी भयो, विभिन्न राजनीतिक तागतहरू बिचको अहिले सरकार छ, काङ्ग्रेसमा महाधिवेशन पनि सम्पन्न भयो।
हजुर हजुर
अब यसो विश्लेषकहरू भन्छन् काङ्ग्रेस अब आफू सरकारको नेतृत्व लिने कसरतमा छ। ओलीजी कुनै हालतमा सरकार छोड्ने पक्षमा हुनुहुन्न, बरु त्यस्तो आवश्यकता पर्यो भने एज अ कन्स्टिट्युसन त त्यो नबोल्ला, तर संसदै भङ्ग गरेर भए पनि उहाँ इलेक्सनमा जान सक्ने अवस्थातर्फ उन्मुख रहेको हुन सक्ने त्यस्तो अनुमान गरिँदैछ। स्थानीय निकायको निर्वाचनको कुरा आएको छ। समग्रमा यो घटनाक्रम हेर्दा र मधेसको आन्दोलनको क्रम बढ्ने यो विषय मधेस केन्द्रित दलहरूले उठान गरेका छन्। यो ठ्याक्कै मुलुक फेरि अर्को द्वन्द्वतर्फ उन्मुख हुने जस्तो त्यस्तो खालको विश्लेषण अर्थ लाग्छ। तपाईँको दृष्टिकोणमा अबको राजनीतिक मार्ग चित्र भन्छ नि, अब कोर्स कता जाला?
हेर्नुहोस्, पहिलो कुरा त तपाईँले सोधेकोमा दुईटा प्रश्न छ। एउटा त सरकारसँग सम्बन्धित फेरिने कुरासँग, अर्को स्थानीय निर्वाचनसँग। म पहिला स्थानीय निर्वाचनलाई लिन्छु, त्यसपछि म सरकारको प्रश्नमा जान्छु। स्थानीय निर्वाचन सम्भव छैन अहिले, पहिला यो कुरा बुझ्नु पर्यो। संवैधानिक हिसाबले पनि तपाईँले स्थानीय निकायको पुनर्संरचना गर्नको लागि आयोग बनाउनु भयो। त्यो आयोगको कार्यविधि संविधानमै 1 वर्ष तपाईँले लेख्नु भएको छ, 1 वर्ष, पहिला पनि होइन। भनेपछि अब त्यसलाई तपाईँले 1 वर्ष काम गर्न दिनु पर्यो। तपाईँले बनाएको आयोग, क्याबिनेटबाट डिसिजन गरेर बनाएको आयोग भनेपछि अस्ति 1 हप्ता मात्रै भएको छ, 1 वर्ष तपाईँ ढुक्क हुनुहोस्। ठिक छ, तपाईँ सङ्क्रमणकालीन च्याप्टरलाई टेकेर म पुरानै संरचना अन्तर्गत स्थानीय निकायको निर्वाचन गराउँछु भनेर जान सक्नुहुन्छ संवैधानिक हिसाबले। तर तपाईँ मधेसको समस्या, सीमाङ्कनको समस्या समाधान नगरिकन त्यो सम्भव छ?
तपाईँ मधेसको समस्या समाधान नगरिकन यो संविधानको कार्यान्वयनमा जानुभयो भने अहिले त संशोधन मात्रै खोजेका छन्, पुरै संविधानलाई अस्वीकार गर्ने डर हुन्छ। अहिलेसम्म त भनौँ यो सबै नेपालीलाई राम्रै छ, संशोधन खोजिरहेका छन्, पूर्णतः अस्वीकार गर्ने अवस्था आउँछ। त्यही भएर पहिला तपाईँ मधेसको समस्या सीमाङ्कनको
त्यो तहको तागत पुग्छ त मधेस केन्द्रित दलहरूमा?
यस्तो छ
किनभने फेरि पनि मैले सिंहदरबारलाई टेकेर प्रश्न गरेँ, किनभने बारम्बार कुनै पनि यही प्रश्न, किनभने निर्वाचनमा काङ्ग्रेस र कम्युनिस्टहरूको त्यहाँ उपस्थिति गौरवपूर्ण छ के त मधेस केन्द्रित
होइन, त्यसो भए होइन, तपाईँ गर्न सक्नुहुन्छ। राजा ज्ञानेन्द्रले पनि स्थानीय निर्वाचन घोषणा गरेर गराएकै हुन् नि त, मान्छे मारिएकै हो, रगत बगेकै हो। त्यसरी गर्ने हो भने त मलाई भन्नु केही छैन, तर मलाई लाग्छ त्यो भड्कालोमा नलगाउँ देशलाई। राजनीतिक सहमतिमा ल्याएर सम्बोधन गर्नुपर्ने विषयलाई सम्बोधन गरेर स्थानीय निर्वाचन गर्दा त्यसले सहज र सर्वस्वीकार्य स्थानीय निर्वाचन हुन्छ। मलाई लाग्छ कि तपाईँ मधेसको समस्याको समाधानको रोडम्याप नल्याइकन यी आइसिजीकै रिपोर्टले पनि भन्छ कि विदेशी कुनै पनि दाताले तपाईँलाई सहयोग गर्दैन स्थानीय निर्वाचन गर्नको लागि।
यथास्थिति त्यो साँच्चै पक्का हो। जो आइसिजीको इन्टरनेसनल क्राइसिस ग्रुपको जुन रिपोर्ट आएको छ त्यो हेर्दाखेरि यथास्थितिमा सरकार चुनावतर्फ उन्मुख हुन सक्ने खतरा रहेको हुनाले भारत, चीन र दात्री निकायहरू सबैलाई सम्बोधन गर्दै त्यस नेपाल सरकारलाई सहयोग नगर्न भनेर त्यो प्रतिवेदन सार्वजनिक गरेको छ।
हजुर हजुर हजुर
त त्यो प्रतिवेदनको त्यो अन्तर्राष्ट्रिय ब्रसेल्सबाट जारी भएको रहेछ नेपालको सन्दर्भमा, त्यसको अलिकति बायस भयो, किनभने त्यस्तो अवस्था छैन र त्यसरी मुलुकका खातिर त्यसरी बोलिदिनु त्यो मुलुकको अलिक खतरनाक अवस्था तर्फ उन्मुख गराउनु त्यो सुनियोजित त्यो षड्यन्त्रको उपज हो भन्ने रूपमा पनि कतिपय मानिसको त्यस्तो टिप्पणी पनि रहेछ।
हजुर। हेर्नुहोस्, त्यो क्राइसिस ग्रुपको रिपोर्ट संसारभरि सबभन्दा बढी पढिने रिपोर्ट हो, सबैभन्दा विश्वसनीय रिपोर्ट मानिन्छ। मलाई भन्नुहुन्छ, म लाइन बाई लाइन हिजो राति नै म त्यो रिपोर्ट पढेँ, मलाई कहीँ पनि बायस लागेन। मधेसी दलको पनि कमजोरी त्यहाँ देखाएको छ, भनेको छ प्रोभोकेटिभ ल्याङ्ग्वेज प्रयोग नगर मधेसी दललाई, र मधेसी दलबाट जनता खुसी छैन भन्ने पनि त्यो रिपोर्टमा भनेको छ। तपाईँको आन्दोलन गर्दा जनतालाई दुःख नदिने गरी आन्दोलन गर्नुपर्छ।
त्यसको दबाब चाहिँ सरोकारवाला देश र दात्री निकायलाई कतिको पर्न सक्ने सम्भावना छ?
होइन, सम्भव यस्तो छ, यस्तो ब्यालेन्स, विश्वसनीय र न्युट्रल रिपोर्ट छ कि पहाडको रियालिटी र मधेसको रियालिटी दुइटै रियालिटीलाई रिफ्लेक्ट गरेको छ। तर के छ भन्दाखेरि अहिले हाम्रो यो राष्ट्रियता, आन्तरिक मामलाको चस्मा राजनीतिले लगाइदिएको हुनाले सबैलाई हामी त्यही आँखाबाट हेर्छौँ क्या। रातो चस्मा लगायो भने रातो देखिन्छ, कालो चस्मा लगायो भने कालो देखिन्छ। त्यो दृष्टिभ्रम मात्रै हो मैले हेर्दाखेरि। म स्थानीय निर्वाचनको तपाईँको प्रश्नमा म त्यो गरेँ।
प्लिज
अब सरकारको म तपाईँलाई भन्दैछु, सरकारकोमा
तपाईँको यस सवालमा स्थानीय निकायको निर्वाचनको सवालमा सरकार स्थानीय निकाय निर्वाचनमा संविधान त पनि जान सक्दैन, कथम गयो भने त्यो अर्थ तुक रहँदैन, त्यो राजा ज्ञानेन्द्रले तत्कालीन समयमा गराए जस्तो हुन्छ भन्ने। तपाईँ
त्यस्तै रिचुअल मात्रै हुन्छ। एक त संवैधानिक जटिलता छ, दोस्रो तपाईँको राजनीतिक जटिलता छ। तपाईँ दुईटै जटिलतालाई समाधान गर्नुपर्ने देखिन्छ। संवैधानिक त ठिकै छ, खासै त्यसमा त अगाडि राजनीतिक सहमति भएपछि संवैधानिकको खासै गाह्रो हुँदैन, तर राजनीतिक जटिलता त फुकाउनु पर्यो नि। तपाईँ मधेसको समस्या समाधानको रोडम्याप ल्याउनुहोस् र स्थानीय निर्वाचन त्यो समाधान गरेर तपाईँ जाँदाखेरि त्यो सर्वस्वीकार्यता हुन्छ भन्ने मेरो मूल कुरा हो। सरकारको भन्नुभयो भने मलाई लाग्छ कि सरकार फेर्ने कुरामा मलाई लाग्छ कि यसमा धेरै इन्ट्रेस्ट लिनु पर्ला मधेसी त अन्य नेपाली नागरिकले जस्तो मलाई लाग्दैन। ओलीजी गएर देउबाजी त्योभन्दा धेरै प्रोग्रेसिभ हुनुहुन्छ भनेर अहिले भन्यो भने मलाई लाग्छ इतिहासलाई हामी गलत हिसाबले व्याख्या गर्छौँ।
ओलीजी हुनु र शेरबहादुरजी हुनु त्यो मधेसका लागि कुनै केही फरक तात्विक भेद छैन।
तात्विक रूपमा जुन जोगी आए पनि कानै चिरेको भन्ने हुनलाई देख्दाखेरि सुरुमा लाग्ला अलिकति प्रोग्रेसिभ डेमोक्रेटिक भन्ने, तर मलाई चाहिँ जस्तै अब अखण्डको आन्दोलन चल्दाखेरि थारूलाई रौँ पनि दिँदैन भने त सबैले सम्झेकै छन् नि। त्यस कारणले गर्दाखेरि धेरै भिन्नता छैन, थोरै होला म मान्छु, अलिकति उहाँहरू काङ्ग्रेसको बेस चाहिँ तराई भएको हुनाले अलिकति फोर्स पुग्ला, तर मलाई लाग्छ कि त्यो बहसमा छिर्नु हुँदैन। अहिले म नेपाली जनतालाई के आग्रह गर्न चाहन्छु, तपाईँहरू सरकार फेर्ने ओलीजी कि देउबाजी कि प्रचण्डजी, यो विषयमा हामी नजाउँ, त्यो बहसमा नजाउँ। हामीले बहस के गर्नु पर्यो भन्दाखेरि दुईटा कुराको, एउटा चाहिँ संविधान संशोधन सहित मधेसको समस्या समाधान गर्ने रोडम्याप, समयसीमा र ग्यारेन्टी। दोस्रो, भूकम्पपछिको पुनर्निर्माणमा भ्रष्टाचार नहुने र जनतालाई तुरन्त राहत पुग्ने कार्य गर्ने दुईटा विषयको रोड म्याप जसले ल्याउँछ, जसले प्रस्तुत गर्छ, नेपाली जनता त्यो सरकारको साथमा हुनुपर्छ। चाहे देउबाजीले ल्याउँ, चाहे यही सरकारले प्रस्तुत गरून्। यो संविधान संशोधनको रोड म्याप यो हो, 2/3 म यसरी पुर्याउँछु, यसरी समाधान गर्छु, यति दिनभित्र गर्छु, ग्यारेन्टी यो यो छ। मूल विषय त्यहाँ, मूल विषयबाट हामी नभट्कौँ। फेरि सरकार गिराउने बनाउने खेलमा हामी गयो भने देश द्वन्द्वको घुम्रीमा पर्छ।
तर राजनीतिमा फेरि ट्याक्टिकल भन्छ नि त, यो दुईटा ठुला पार्टीबीच अलिकति दूरी भयो भने त्यसमा खेल्ने लाभ लिने विषय हुन्छ नि त, त्यो त्यसतर्फ उन्मुख हुन सक्छ नि त।
हजुर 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 हजुर। मलाई लाग्छ कि त्यो होइन, राजनीतिमा तपाईँको त्यो खेल हुनु, ट्याक्टिकल हुनु अस्वाभाविक होइन। तर मलाई के लाग्छ भन्दाखेरि हामी मासको कुरा गरिरहेका छौँ, हामी समाजको कुरा गरिरहेका छौँ। अब अहिलेको समयमा समाज राजनीतिक समाधान मात्रै निकास होइन के, पोलिटिकल गेम मात्रै सल्युसन। मैले अघि पनि भने सोसियल रिकन्सिलिएसन एउटा बाटो हो। जसरी तपाईँले आज यो विषयलाई महत्त्वपूर्णका साथ उठाउँदै हुनुहुन्छ, सायद मलाई लाग्छ धेरै पहिलादेखि हामीले यसलाई उठाएको भए काठमाडौँले संविधान पीडित र पहाडका भूकम्प पीडित दुवै गाउँ छिरेर खाल्डोबाट निस्केर ती समस्यालाई काठमाडौँमा ठोकेको भए, ल्याएको भए सिंहदरबारलाई दबाब पुग्थ्यो। त्यो पुगेन, चुक्यौँ। हामीले आत्मसमीक्षा गर्ने बेला त हो नि त।
साँच्चै यो आन्दोलन चाहिँ हुन्छ त मधेसमा? यो वैशाख पहिलो साताबाट यो आन्दोलन प्रारम्भ हुन्छ कि उयो चैत मसान्तसम्म भनेर यसो भनिदियो, तर यताबाट पनि कुनै सरकारलाई खास ठाँगेले छोएन भन्छ नि, कुनै त्यस्तो दबाब महसुस गरेका छैन। त्यो आन्दोलन चाहिँ साँच्चै हुन्छ त मधेसमा? अब
हेर्नुहोस्, मधेस तपाईँले मलाई लाग्छ संसारभरि नै एउटा नौलो इक्जाम्पल सेट गरेको छ। 10 वर्षमा 3वटा ठुल्ठुलो आन्दोलन विश्वमा कहीँ पनि हुँदैन, एकचोटि हुन्छ क्या। नेपालकै अरू हेर्दाखेरि एकचोटि हुन्छ 10 वर्षमा। 10 वर्षमा एकचोटि आन्दोलन हुने ट्रेन्ड नेपालमा छ, त्यसलाई पनि गलत प्रमाणित गरिदियो। यो 10 वर्षमा मधेसले 3 चोटि आन्दोलन गर्यो र हरेकचोटि काठमाडौँले के भन्छ, संविधान ल्याउन भन्दा अगाडि सरकारले आकलन गरेकै हो नि, आन्दोलन हुँदैन, 90% ल्याउँछौँ। अनि कस्तो बेलामा भन्दा भूकम्प भर्खर सकिएको छ, त्यसपछि तपाईँको यो तिहार र दसैँको बेला मान्छे चाडपर्वमा व्यस्त हुन्छ, त्यो बेला ल्यायो भने आन्दोलन हुँदैन। कल्पना विश्लेषण त गलत प्रुफ गर्यो नि, वीरगन्जमा 5 लाख मान्छे बाटोमा आएकै हो नि, तपाईँले गोली चलाएर मान्छे मारेकै हो नि, त्यो बाध्य बनाएकै हो नि मधेसले।
विश्लेषण त्यस्तो खालको थियो, तर पछि शिथिल हुँदै पनि गयो है।
एक्ज्याक्टली होइन, शिथिल कति 6 महिना त्यो लेभलको एक्सट्रिम आन्दोलन संसारमा कहाँ भएको छ? 6 महिनासम्म कन्टिन्यू कोही आन्दोलित हुन्छ? पसल बन्द गरेर मान्छे 6 महिनासम्म भोकै बसेर आन्दोलन गरे, त्यो लेभलको कमिटमेन्ट भएको सोसाइटीलाई फेरि आन्दोलन हुन्छ भने प्रश्न गर्नु जोक हुन्छ के?
त्यो मधेस केन्द्रित दलहरू नि आफै अलिक विभाजित छन्, त्यो यस सवालमा चाहिँ सबै एक ठाउँमा उभिने जस्तो चाहिँ देखिन्छ।
यस्तो छ, तपाईँको कुनै पनि राजनीतिक दल पूर्ण रूपेण एक ठाउँमा जुट्ने सम्भव हुँदैन। दलभित्र पनि गुट उपगुट हुन्छ, त्यसपछि दल लेभलमा पनि फरक फरक भिन्नता हुन्छ र त्योभन्दा पृथक मधेसको राजनीति छैन। मैले हेर्दाखेरि अझ बढी नै फुट गुट लुट टाइपको ट्रेन्ड छ, त्यसमा मेरो कुनै चाहिँ शङ्का छैन मैले भन्दाखेरि। तर जनता एक ठाउँमा छन् के, राजनीतिक मुद्दा यति दरिलो छ, जतिसुकै फुट गरे एजेन्डामा फुट हुन सक्दैन के, संरचनामा फुट होला र जनताले घोग्रे ठाक ल्याएर ठिङ्ग्राएर बाटोमा उभ्याउँछन् अगाडि हिँड भनेर। त्यस कारणले गर्दाखेरि तपाईँ दल र नेता र पार्टीको टुटफुटको चरित्र हेरेर यही समस्या छ काठमाडौँको क्या। हामी जहिले पनि मुद्दाको कुरा गर्दाखेरि तपाईँ व्यक्तिको कुरा गर्नुहुन्छ क्या।
त्यो मधेस केन्द्रित दलका नेताहरूको नि त्यो तार चाहिँ कहाँ कहाँ दिल्लीसँग जोडिएको कुरा बारम्बार त्यो सिंहदरबारबाट व्यक्त हुन्छ।
हजुर
त्यो सिंहदरबारको चच्चुबाट हेर्नेहरूले र कतिपय पहाड केन्द्रित दलका मानिसहरू पनि त्यसो भनेर भन्छन् कि।
हजुर।
त्यस कारणले यसको सामिप्यता र साँचो अर्थमा चाहिँ यो हो के हो?
हेर्नुहोस्, मलाई भन्नुहुन्छ भन्दाखेरि मधेस त बडो राष्ट्रवादी छ क्या। तपाईँ सुन्नुहोस् म भन्दैछु के, तपाईँको जति ठुलो आन्दोलन गर्यो तर जहिले पनि वार्तामा यहाँ केपी ओलीजीसँग बस्या हो नि त, आफ्नो माग कसलाई प्रस्तुत गरेको हो?
के आधारमा भन्नु त?
यहाँको सरकारलाई, राजनीतिक दललाई। यो सरकारले के गर्यो ल भन्नुहोस् मलाई। कमल थापाज्यूले 4 बुँदे कसलाई बुझाएको हो? दिल्ली लगेर बुझाएको होइन। अनि 4 बुँदे आफू लगेर दिल्ली बुझाउने अनि राष्ट्रियतामा मधेसीको प्रश्न गर्ने, किन मेरो अनुहार मिलेर हो? यो प्रश्न त छ नि त। अनि तपाईँ उल्टै राष्ट्रियताको ढोल पिट्ने प्रश्न त मधेसी जनताले गर्छ। छोडिदिनुहोस् यो इक्जाम्पल ल।
तपाईँ मलाई भन्नुहोस्, तपाईँ दिल्लीको फ्लाइटको टिकटको आइटिनरी झिक्नुहोस्, 3 महिनाको झिकौँ न, यो बिचमा को कति गएका छन् के?
को कति गएको छ र आएको छ, ठिक ठिक।
तपाईँ प्रत्येक दिन गएको म इक्जाम्पल पाउँछु, चाहे त्यो प्रदीप गेवालजी जानुहोस्, चाहे विनोद चौधरीजी जानुहोस्, जोसुकै। त्यति त तपाईँको मधेसबाट दिल्ली 2 दिन ट्रेन समातेर जानुपर्छ, काठमाडौँबाट त 1 घन्टा, धनगढीभन्दा छिटो पुगिन्छ। काठमाडौँको नजदिकी छ दिल्लीसँग। र फेरि मधेसमा छ नै के र हामीसँग दिनलाई? न हामी हाइड्रो पावर दिन सक्छौँ, न हामी फास्ट ट्र्याक दिन सक्छौँ। हामीलाई त दयामाया मात्रै गरिदिने हो के।
त्यो भारत र इयुले नि युरोपेली सङ्घको संयुक्त एउटा वक्तव्य, त्यस सन्दर्भमा नेपालको संविधान अपूर्ण भन्ने त्यहाँ विभिन्न 17 बुँदामा त्यो एउटा क्लज त्यो प्रयोग भएको छ।
हजुर
तत्पश्चात प्रधानमन्त्रीको पनि त्यही प्रकार एउटा आक्रोशजन्य प्रतिक्रिया हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीजीको आयो र त्यसभन्दा केही पहिले चीनसँग हाम्रा महत्त्वपूर्ण सम्झौताहरू भएका छन्, भारवानका सुविधा, व्यापार लगायत तमाम खाले भएका छन्।
हजुर हजुर।
तत्पश्चात झन् दिल्ली चाहिँ को रियाक्सन झन् कडा आयो, कठोर आयो। त्यसैले अब समस्या नसुल्झने ढङ्गले दुई देश बिचको दूरी बढ्न थाल्यो भनेर भन्छन्। र जब जब नेपाल र भारत बीच समस्या हुन्छ नि, चिसोपन आउँछ, विगत इतिहासदेखि वर्तमानसम्म हेर्दा आमूल परिवर्तन भएको, अर्को ढङ्गले राजनीतिले कोर्स लिएको त्यस्तो इतिहास छ। तपाईँ कुनै त्यस्तो सम्भावना पनि देख्नुहुन्छ कि अथवा यो रूपमा रहँदैन यसरी जाला भन्ने एज अ क्लियर कट भन्दा अबको नेपालको राष्ट्रिय राजनीतिले लिने कोर्स कतातर्फ केन्द्रित होला, कता उन्मुख होला?
हेर्नुहोस्, ठिक हो तपाईँले भनेको। पहिला त युको स्टेटमेन्टमा यु भारतको के छ भन्दाखेरि अहिले के देखियो भन्दाखेरि यो 10-5% पपुलेसन संसारमा ठिक, सारा संसार गलत हिसाबले हामी गइरहेका छौँ। तपाईँ ल ठिक छ, भारतलाई हामी गलत भनौँला, संविधानलाई स्वागत गरेन। अमेरिकाले के भन्यो? सेम कुरा भन्यो। अहिले पनि तपाईँ अमेरिकन एम्बेसीको, नेपाली एम्बेसीको ट्विटरमा जानुहोस्, नागरिकताको सम्बन्धमा महिलाको सन्दर्भमा विभेदकारी छ भनेर लेखेकै छ त, पल्टाउनुहोस् तपाईँ हेर्नुहोस्। बेलायतले के भन्यो? मोदीजी बेलायत लन्डन भिजिट गर्दा संयुक्त विज्ञप्तिमा अपूर्ण संविधान समावेशी बनाऊ भनेकै हो नि। अहिले इयुले भन्यो, संयुक्त राष्ट्र सङ्घले भन्यो, अनि सारा संसार गलत हो त? यही हामी 10% पुरै यो संसारको सबैभन्दा तीक्ष्ण बुद्धि भएका सही रहेछौँ त? के भनेको छ र? फेरि भनेको पनि के छ भन्दाखेरि तपाईँले आफैले बोलेको, तपाईँको क्याबिनेटले डिसिजन गरेको कुरा न भनेको छ। तपाईँ सम्झिनुहोस् त, 3 बुँदे रोड म्याप ओलीजीकै क्याबिनेटबाट पास भएको होइन। के भनेको छ त्यसमा? संविधान संशोधन गर्छौँ, सीमाङ्कनको लागि राजनीतिक संयन्त्र बनाउँछौँ, ठ्याक्कै भनेको छ नि। त्यो कुरा क्याबिनेटले पास गरेको कुरालाई तिमीले पुरा गर भनिदिँदा के फरक पर्छ? त्यसलाई निक्लिने बित्तिकै अरू कुरामा भूकम्प पीडितलाई राहत बाँड्न कुनै फास्टनेस छैन, कुनै हतार छैन। तर युले निकालेको स्टेटमेन्टको 5 मिनटभित्र हाम्रो परराष्ट्र मन्त्रालयबाट तपाईँको स्टेटमेन्ट निस्किन्छ। के हतार? कति रियाक्टिभ भएको? गर्नै थियो भने इन्टर्नल लेटर पठाएको भए हुन्थ्यो नि। खतरा त कहाँ हुन थाल्यो भन्दाखेरि हामी भारतसँग पनि विकासको बजेट लिएर पुनर्निर्माण गर्ने मौका चुकेका छौँ। त्यति मात्रै
अब त्यो सम्भावना कम रह्यो है।
कम रह्यो मात्रै होइन, सारा संसारसँग। अब यो त खतरा त कहाँ हुन थाल्यो यो सरकारलाई कसैले
अब त्यो रात त्यो ढङ्गले आउने, त्यो जुन जसरी दिने भनेको छ त्यो अब आउने सम्भावना देख्नु
त्यो तपाईँ मलाई त डर के लागिसक्यो भने अब यो सरकारलाई तपाईँको काङ्ग्रेसले ढालिराख्नु पर्दैन जस्तो मलाई लाग्छ। राहतको पैसा नआउने बित्तिकै पुनर्निर्माण रोकिन्छ, जनतामा एउटा वितृष्णा हुन्छ होइन?
तब आउँदैन जस्तो लाग्छ तपाईँ।
त्यस्तै वातावरण किन रियाक्टिभ हुनु पर्यो? सारा संसारसँग सम्बन्ध किन सबैसँग सम्बन्ध राम्रो बनाएर लिएर जाउँ न। अहिलेको हाम्रो राष्ट्रिय आवश्यकता भनेको त्यो हो। भनेको कुरालाई सकारात्मक रूपमा केही कुरालाई सकारात्मक पनि लिनुपर्छ र त्यो पनि अन्यथा के भन्दाखेरि तपाईँको 4 बुँदे रोडम्याप तपाईँको छ, तपाईँले क्याबिनेटबाट पास गर्नुपर्छ। हाम्रो सामान्य प्रधानमन्त्रीजीले बेला बेलामा बोल्दाखेरि सीमाङ्कनलाई सच्याउँछौँ, संविधानको असन्तुष्टिलाई हामीले पुरा गर्छौँ भनेर राष्ट्रिय अन्तर्राष्ट्रिय फोरममा उहाँले बोलेको रेकर्ड छ। त्यही कुरालाई अन्यले गर। अहिलेको वर्ल्डमा तपाईँको लोकतन्त्रको विषयमा, सामाजिक न्यायको सन्दर्भमा, मानव अधिकारको सन्दर्भमा आन्तरिक मामला भन्ने हुँदैन के। तपाईँको विषयमा मैले मेरो धारणा बनाउन पाउँछु होइन, ग्लोबल।
दुनियाँ ग्लोबल भिलेज भयो होइन, संसार असाध्यै सानो भयो नि त।
र यस्तो के जीवराम सर, तपाईँको विषयमा मैले मेरो धारणा बनाउने अधिकार राख्छु के, मेरो विषयमा तैँले धारणै बनाउन पाउँदैनस् भनेर डिक्टेट गर्न हुँदैन अहिलेको ग्लोबल वर्ल्डमा।
तर अब नि एक बाई एक कस्ता कुराहरू आयो भने जसो आइसिजीको एउटा रिपोर्ट आयो, त्यस्तै युरोपेली सङ्घ र भारतको जोइन्ट स्टेटमेन्ट आयो, त्यस्तै यहाँले युएसएको पनि कुरा गर्नुभयो।
हजुर,
यो समग्रमा भन्दा के त हामी बडा चपेटामा पऱ्यौँ, बडा अप्ठ्यारो अवस्थामा छौँ, यथास्थिति टिक्न सक्ने अवस्थामा छैनौँ, यही रूपमा चाहिँ रहन सक्दैन भन्ने तपाईँको धारणा
मलाई लाग्छ कि कोर्स परिवर्तन जरुरी छ।
त्यो कस्तो खालको हुन सक्छ?
कोर्स परिवर्तन कस्तो जरुरी छ भन्दाखेरि विश्वलाई हामीले एउटा विश्वासको वातावरण बनाउँ। खास गरेर म तपाईँलाई स्पष्ट रूपमा चारवटा भन्छु, चारवटा काम गर्नु पर्यो।
प्लिज प्लिज।
पहिलो कुरो तपाईँको मधेसको समस्या समाधानका लागि यो हाम्रो रोडम्याप हो भनेर संसार समक्ष दिउँ। त्यो राजनीतिक संयन्त्र अहिलेको हटाएर हुन्छ कि के गरेर हुन्छ त्यो तपाईँ बुझ्ने कुरा, तपाईँ रोडम्याप ल्याउनुहोस्। दोस्रो, भूकम्प पीडितको तपाईँको पुनर्निर्माणको लागि बिना ढिलाइ, बिना करप्सन, बिना चाहिँ तपाईँको कुनै ब्युरोक्रेटिक झन्झटको यति दिनभित्र यसरी गर्छौँ भने विश्व सामु हामी खाका प्रस्तुत गरौँ। दोस्रो कुरा। तेस्रो, तपाईँको संविधान कार्यान्वयनको। तपाईँ मलाई बताइदिनुहोस् न, असोज 3 गते होइन हामीले संविधान जारी गरेको, 7 महिना भइसक्यो, 7 महिना संसदले आफ्नो नियमावली बनाउन सकेको छैन। एक वर्षभित्र तपाईँ संविधान कार्यान्वयन गर्ने लेख्नुभयो, हाइकोर्ट बनाउने भन्नुभएको छ। आफ्नै नियमावली बनाउन नसक्नेले के संविधान कार्यान्वयन गर्छ? त्यस कारणले गर्दाखेरि तेस्रो कुरा तपाईँ संविधान कार्यान्वयनको एकदम स्पष्ट काका कमसेकम नियमावली त बनाउनुहोस् छिटो। र चौथो कुरा चाहिँ तपाईँको सन्तुलित सम्बन्ध छिमेकी दुइटै भारत र चीनसँग र अन्य अन्तर्राष्ट्रियसँग पनि। यो मलाई लाग्छ चारवटा रोडम्याप अहिलेको निकास हो र यो निकास जसले दिन सक्छ, यही सरकारले पनि यो विश्वास दिलाउन सक्यो भने मलाई लाग्छ अहिले सरकार परिवर्तनको ठुलो बहसको विषय होइन, त्यो पनि हुन सक्छ। यदि यो चारवटामा असफल हुने हो, कुनै तपाईँको यसमा दृष्टिकोण नै छैन, मधेस आन्दोलन नक्कली हो, भूकम्प पीडितलाई गरेकै छौँ, कानुन बनाइहाल्छौँ भने यस्ता ल्याथ्रिङ कुरा गरेर चाहिँ अब हुनेवाला छैन। यो कोर्स परिवर्तन गर्ने बेला हो देशको र त्यसमा हामी लाग्नुपर्छ जस्तो लाग्छ। र त्यसमा सबैको अब भनेको पोलिटिकल पार्टीले मात्रै निकास दिएर हुँदैन, नागरिक समाजको पनि उत्तिकै महत्त्वपूर्ण भूमिका मैले देखिरहेको छु।
कथम यो विषयलाई यहाँले भनेझैँ गरेर सम्बोधन भएन भने तत्पश्चात लिने कोर्स चाहिँ कस्तो प्रकृतिको अथवा कस्तो कुन चरणतर्फ उन्मुख होला?
हजुर। होइन, मलाई के लाग्छ भन्दाखेरि तपाईँले सोध्न खोजेको प्रश्नभित्र लुकेको सन्देश मलाई लाग्छ अहिले राष्ट्रको हितमा हामीले व्यक्त गर्नु हुँदैन। त्यस कारणले मैले तपाईँको भाव बुझिरहेको छु, तर म त्यो भाव व्यक्त गर्दिनँ। किन भन्दाखेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक नेपाल धेरै सङ्घर्ष पछाडि हामीले प्राप्त गरेका छौँ र यही मूल मान्यतालाई हामीले संस्थागत गर्नुपर्छ। लाख कमजोरीका बावजुद पनि यसको विकल्प छैन। त्यस कारणले यो भित्र भएको कमजोरीलाई हामीले सच्याउनैको लागि रोडम्यापको कुरा गर्ने हो, यसको विकल्प खोज्ने होइन। त्यो विकल्प कसैको लागि पनि लाभदायक हुँदैन।
अब म कार्यक्रमको अन्तिमतिर आएँ।
हजुर
मधेस केन्द्रित दल र सरकारबीच हिजो आज अर्थात् एक दुई दिनभित्रैमा कुनै बीचको बाटो निस्कने तपाईँ सम्भावना कतिको देख्नुहुन्छ?
हजुर।
किनभने लामो समयदेखि यो कोर्स यतिकै चढी परिरहेछ र सिरियस मिटिङहरू पनि भएन, त्यस कारणले यो थ्रेटको ल्याङ्ग्वेज हामीले प्रयोग गऱ्यौँ भन्ने मधेस केन्द्रित दलका नेताहरूको भनाइ छ। तर त्यो सिंहदरबारको भनाइ चाहिँ अलि फरक के छ भने हामीले धेरै विषय सम्बोधन गरिसक्यौँ, यसरी प्रत्येक चिज हरेक चिज माग राख्ने अनि सम्बोधन गर्दै जाने भने संविधान सभा मार्फत संविधान जारी भएको तुक रहँदैन र हामी ठुलो पार्टी हुनुको पनि तुक रहँदैन, अर्थात् लोकतन्त्रको महत्त्व रहँदैन। त्यस कारणले त्यो सन्देश दिनका लागि कतिपय विषयहरूलाई विस्तार गर्दै जान्छौँ भन्ने रूपमा यस्तो बुझाइ छ। यो तपाईँ बिचको बाटो निस्कने कुनै सम्भावना, सिभिल सोसाइटीले दबाब सिर्जना गर्ने अथवा विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय तागतहरूले एक ठाउँमा ल्याउने सम्भावना तपाईँ देख्नुहुन्छ कि त्यो अब यो जान्छ, आन्दोलनतर्फ जान्छ, सरकार आफ्नै ढङ्गले जान्छ र एउटा तनावमा मुलुक प्रवेश गर्छ, के देख्नुहुन्छ?
होइन, सरकार यदि साँच्चै आफ्नो दिगोपन खोजेको हो यही सरकारले भने मलाई लाग्छ पहिला त यो सोचबाट मुक्ति पाउनु पर्यो। तपाईँको के छ भन्दाखेरि अब तपाईँले भने जस्तै लोकतन्त्रमा सबैलाई सन्तुष्ट पार्न सकिँदैन, तर एउटा ठुलो तबका असन्तुष्ट छ भने त्यो सम्बोधन गर्नुपर्ने त्यसकै लागि सरकार चाहियो हो क्या। त्यही भएर सबैलाई सन्तुष्ट गर्न भनिरहेको छैन, तर एउटा ठुलो तबका नेपालको 33% पपुलेसन अलमोस्ट तपाईँको बियोन्ड पार्टी मधेसी मोर्चा मात्रै मैले भनिदिन्छु, काङ्ग्रेस एमाले केही पनि तपाईँ ग्राउन्डमा जानुहोस्, बच्चादेखि बुढोसम्म यो संविधानमा हामीलाई ठग्यो, सबै मधेसीलाई ठग्यो भने सेन्स छिरेको छ। यो कुरा, यो अविश्वासको खाडल संविधान संशोधन मार्फत पुर्नुपर्ने तपाईँकै दायित्व हो, सरकारको दायित्व। अब त्यो रोडम्याप होइन, यो ठिक होइन भन्नुहुन्छ भने तपाईँ आफ्नो कार्यदिशाबाट भट्किँदै हुनुहुन्छ। र मैले विगतको अनुभवलाई हेर्दाखेरि महन्त ठाकुरजी जस्तो मान्छेलाई पनि वार्तामा बोलाएर तपाईँको माग के हो भनेर पटक पटक सोध्ने, त्यो ह्युमिलेट गर्ने ट्रेन्ड जुन थियो, मलाई लाग्छ अब त्यो रिपिट हुनु हुँदैन।
भनेपछि हामी समग्रमा भन्नुपर्दा तरल राजनीतिक अवस्थाबाट गुज्रिरहेका छौँ, सङ्क्रमणकाल टरेको छैन, अब हेर्दै जाउँ, वेट एन्ड सीको अवस्थामा रहौँ होइन। अहिले तत्काल भन्नुपर्दा यति मात्रै भन्न सकिने। तपाईँले अघि भन्नुभयो कतिपय विषय बडा रिसमा राखेर बोल्नुभयो, यो कतिपय विषय बोल्दाखेरि त्यति अन्यथा नि लाग्न सक्छ, अहिले चाहिँ व्यक्त गरी नहालौँ भन्ने तपाईँको आशय थियो।
एक्ज्याक्टली, यो अहिले वेट एन्ड सी र तपाईँले भनेको भावसँग सहमत हुँदा पनि देशको अग्रगामी बाटैमै डोर्याइराख्नको लागि त्यो व्यक्त गर्नु उपयुक्त नभएको हुनाले मैले मात्रै नभनेको।
हस् दिपेन्द्रजी, धन्यवाद।
हस्, धन्यवाद यहाँलाई।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो दिपेन्द्र झा, अधिवक्ता, मधेस मामिलाका एक जानकार। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।